दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सुजन चालिसे। दर्शकवृन्द, आगामी माघ 11 गतेको राष्ट्रिय सभा निर्वाचनका लागि सत्ता गठबन्धनको सिलसिलेबार छलफल बैठक चलिरहेको छ, तर अहिलेसम्म सहमति जुट्न सकेको छैन सिट बाँडफाँडमा। उम्मेदवार टुङ्गो लगाउने दिन नजिक आइरहँदा यसमा नयाँ नयाँ भागबण्डाका मोडेलहरू सतहमा आइरहेका छन्। अझ प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई पनि भाग छुट्याउने यो प्रस्ताव गठबन्धन बैठकमा पेश भएपछि अहिले गठबन्धन दलहरूमा एउटा तरङ्ग जस्तो पैदा भएको छ। खास गरी नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी आक्रोशित बनेका छन्। यी दुवै दल सत्ता गठबन्धनमा छन्, समाजवादी मोर्चादेखि सरकारमा समेत आबद्ध छन्, तर निर्णय प्रक्रियामा अक्सर प्रधानमन्त्री प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको मनोमानी चल्ने गरेको छ। आजको इस्यु अफ the डेमा आसन्न राष्ट्रिय सभा निर्वाचनलाई लिएर सत्ता गठबन्धनमा देखिएको कसरत र त्यसमा जनता समाजवादी दलको स्ट्यान्डको विषयमा चर्चा गर्नेछौँ। त्यसैगरी मधेस राजनीतिमा गत निर्वाचन पश्चात देखिएका आयामहरूका बारेमा केही कोट्याउनेछौँ। मधेसमा पानी बाराबारको सम्बन्ध रहेका तीन नेता उपेन्द्र यादव, महन्थ ठाकुर र सिके राउत भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा केही दिन अघि मात्र हो एकै ठाउँमा कुम जोडाएर तस्बिर खिचाइरहेका देखिएका थिए। यसको सन्देश आज विशेष बहसको विषय पनि रहनेछ। हामीसँग आज हुनुहुन्छ जनता समाजवादी पार्टी जसपाका नेता, प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ प्रकाश अधिकारी। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब राष्ट्रिय सभा निर्वाचनको लागि भागबण्डामा तपाईँहरूले कसरत करिब एक महिनादेखि नै सघन कसरत नै गर्दै हुनुहुन्छ। सम्भवतः अहिले पनि आज पनि बालुवाटारमा बैठक जारी नै छ, अथवा यो बैठकले केही चाहिँ निचोड ल्याउँछ कि भन्ने प्रतीक्षामै नेताहरू हुनुहुन्छ। आज नभए भोलि पर्सिमा यसको ठोस निचोड पनि निस्किएला। तपाईँहरूले भागबण्डाको मोडल हुन त खाका त कहीँ कतै बाहिर त आइसकेको छ, कसरी जाँदा राष्ट्रिय सभाको अब 20 सिटको लागि जुन पद रिक्त हुँदैछ त्यसमा भागबण्डा कसरी मिल्छ भन्ने तपाईँहरूले कसरी के आँक्नु भएको छ त्यो?
अब यसमा के छ भने पहिलो कुरा राष्ट्रिय सभाको निर्वाचनमा हाम्रो गठबन्धन छ, सत्ता गठबन्धन छ र त्यो सत्ता गठबन्धनकोले चाहिँ नि एउटा टुङ्ग्याउँ भन्ने कुरा आएको छ। त्यसमा 19-20वटा मध्येमा पनि एउटा त सरकारले मनोनित गर्ने हो, बाँकी 19वटा सिट छ। त्यो 19वटा सिटमा चाहिँ नि अब जस एउटा हामीले सामान्यतया जुन बाहिर चर्चामा पनि आएकै कुरा हो, के अरे सामान्यतया चाहिँ नि जसको खाली भएको छ गठबन्धन दलभित्रका उहाँहरूको चाहिँ नि यथावत रहने नै भयो, सामान्य एउटा नीति। र अर्को त्यसपछि चाहिँ नि के छ भने अनि बाँकी जुन अब गठबन्धनभन्दा बाहिरको दलहरूको जसको छ ती दलहरूको चाहिँ नि सिटलाई गठबन्धनले कसरी बाँडफाँड गर्ने त्यो कुरामा एक्सर्साइज हुँदैछ।
भनेको एमालेको भागमा गठबन्धनभन्दा बाहिर भनेको त अहिले राष्ट्रिय सभामा एमाले नै हो, 9 सिट एमालेको भागमा छ। त्यो 9 सिट चाहिँ तपाईँहरूको भागमा कति कति सिट पर्ने भन्ने कसरत तपाईँहरूले गर्दै हुनुहुन्छ।
हो हो
त्यसमा अब हेर्नुहोस् है, एउटा के मोडल तपाईँहरूले अगाडि सार्नु भएको छ भने तपाईँले अघि भन्नुभएको जस्तै यथास्थितिमा जुन दलको जति जति सिट खाली हुने हो त्यति त्यति सिट लिने र एमालेको 9 सिटमा चाहिँ भाग लिने, नमिलेको कुरा एमालेको 9 सिटमा हो।
हो हो हो
एमालेको 9 सिटमा कङ्ग्रेसले कति, माओवादीले कति, जसपाले कति, एकीकृत समाजवादीले कति भन्नेमा तपाईँहरूको कसरत चल्दैछ।
हो
तर यो कसरत चल्दा चल्दै अचानक गठबन्धनको बैठकमा एउटा के प्रस्ताव आयो भने नेकपा एमालेलाई पनि यी सिटमा भागभन्डा दिने सत्ता गठबन्धनकै सहयोगमा भन्ने प्रस्ताव आयो रे नि हो।
हो आएको हो। त्यो प्रस्ताव प्रधानमन्त्रीले चाहिँ नि यस्तो यस्तो छ के अरे राख्नु भएको थियो कि प्रमुख प्रतिपक्षी पार्टीलाई शून्य नबनाउने चाहिँ भन्ने किसिमको कुराबाट उहाँहरूले प्रस्ताव राख्नु भएको छ। त्यो प्रस्तावको हिसाबमा अलिकति विचार गर्न सकिन्छ कि भन्ने उहाँहरूको प्रस्ताव आएको छ प्रधानमन्त्रीले।
भनेको प्रधानमन्त्रीले राख्नुभएको प्रस्ताव हो अथवा यसमा समर्थन चाहिँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पनि हो अथवा के हो?
त्यही भन्दैछु म, नेपाली कङ्ग्रेसको पनि समर्थन जस्तो देखिएको छ। तर मुख्य कुरा के हो भने हामी कुन राजनीतिक दिशातर्फ हामीले भनिरहेको स्थिति हो, हामी कुन राजनीति भन्छ कुन मोडेलको पोलिटिक्समा जान्छौँ, या त त्यो अँगालौँ भोलि सबै कुराहरूमा त्यस्तो ढङ्गले जाने हो, होइन भने एउटा के अरे यो संसदीय प्रणालीमा सत्तापक्ष प्रमुख प्रतिपक्ष प्रतिपक्ष हुन्छ, होइन। प्रमुख प्रतिपक्षको भूमिका भनेको हरेक चिजमा चाहिँ त्यसरी मिलेर भागभन्डा गरेर जाने राजनीति गर्न थाल्यो भने त्यो वास्तविक प्रतिपक्ष पनि हुँदैन। र सत्तापक्षको त हुनसक्छ प्रयास, होइन? सत्तापक्षले त के गर्छ भने सकभर हामी एकै हुन्छ नि टाँसौँ के गरौँ, होइन? तर त्यसलाई खबरदारी गर्ने काम त प्रमुख प्रतिपक्षको पनि हो, होइन? वास्तवमा यो संसदीय प्रणालीमा त्यही देखिन्छ अभ्यासहरू हो। त्यो अभ्यासमा चाहिँ नि यो अनौठो अभ्यास, सिट हामीलाई पनि जिरो नपारौँ वा दिउँ र भागभन्डा गरौँ भन्ने जुन प्रकारको प्रवृत्ति आयो, या त गठबन्धनमा लिउँ, सत्तापक्ष प्रमुख प्रतिपक्ष लगायत सबै राजनीतिक दलहरू एउटै गठबन्धनमा बसौँ, that was okay, केही छैन, जनताले पनि बुझ्छन्, यो चाहिँ नि अर्कै प्रणालीतिर गयो, हामीहरू यसमा जान्छौँ, ठिक छ, त्यो पनि राष्ट्रिय सहमतिको प्रणाली हुनसक्छ। तर निर्वाचनमा संसदीय प्रणाली अपनाउने र निर्वाचन जस्तो पद्धति, फेरि यो कुनै राष्ट्रिय हुन्छ नि मुद्दा या कुनै त्यस्तो खाले हुन्छ नि विकासका मुद्दाहरू भए पनि त्यसमा सहमति गर्नु नै पर्छ।
यो त मिलेर बाँडचुँड गरेर खाने जस्तो भनेर जनताले भन्छन्।
कन्फिडेन्स हो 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 हो, प्रमुख प्रतिपक्षलाई कन्फिडेन्समा लिनै पर्छ, त्यसमा कुनै कुरा भएन। तर निर्वाचनमै सँगसँगै मिलेर चाहिँ जाने त किन, त्यो त अब एउटा बुझिएन त्यो कुरा भन्ने हाम्रो
प्रधानमन्त्रीको त्यो प्रस्तावमा उहाँको मुड चाहिँ प्रतिपक्षलाई शून्य नबनाऊ भन्ने मात्र हो कि अथवा अन्य केही कुरामा पनि प्रतिपक्षसँग बार्गेनिङ गर्न सकिन्छ भन्ने उहाँले नभने पनि मुड चाहिँ तपाईँहरूले कसरी आँक्नु भएको हो?
होइन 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 होइन। जस्तो के छ भने निर्वाचन यो सिद्धान्तमा, यो परिपाटीमा चाहिने यदि प्रमुख प्रतिपक्षले पनि भागबण्डैको आधारमा लिन्छ भने त्यो प्रमुख प्रतिपक्षीको चाहिने भूमिकामा रहिरहनै सक्दैन, भन्नै पर्दैन, ऊ रहिरहनै सक्दैन। किनभने आखिर एडभान्टेज लिने ठाउँमा त तपाईँले लिइरहनु भएको छ भनेर त सत्तापक्षले गल्ती गर्दा पनि भन्ने ठाउँ त आउँछ नि, तपाईँ त लिइरहनु भएको छ। अब आशंका त विभिन्न छन्, बाहिर पनि आएका चर्चा छन्, होइन, धेरैवटा मुलुकमा काण्डहरू केसहरू भइराखेका छ। त्यस कारणले त्यो त स्वाभाविक चार्ज लाग्छ। त्यस कारणले त्यस्तो होइन। निर्वाचनमा त कमसेकम एउटा हुन्छ नि प्रतिस्पर्धात्मक राजनीति हो। यो प्रतिस्पर्धात्मक राजनीतिमा जित हार हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर खबरदारी गर्ने जहाँ लाइन आउँछ, जहाँ सत्ता पक्षलाई खबरदारी गरिरहनु पर्ने वा प्रमुख प्रतिपक्ष पनि सत्ता पक्षले चाहिँ अलिकति हुन्छ नि गल्ती नगरोस् या गरोस् भन्ने हुन्छ नि, त्यो ढङ्गबाट गयो भने हामी पनि भन्न सक्छौँ भन्ने पाटोमा त रहँदै रहँदैन। यस कारणले यो थ्योरीमा जानै हुँदैन। या त मैले अघि भने यहाँलाई कि त नो प्रतिपक्षहरू हुनु हुँदैन, ल सबै गठबन्धनमा बनाऊ, भएभरका राजनीतिक दल गठबन्धन गरौँ, केही बात छैन, र त्यसैमा चाहिने सबै कुराहरूको सहमति गरौँ, ल यही परम्पराको विकास गर्ने हो भने पनि त्यो एउटा पद्धति भयो भनौँ न, त्यो एउटा पद्धति अपनाउँछ छ धेरैवटा उमा। त्यसैले
गठबन्धनबाट प्रमुख प्रतिपक्षलाई भाग दिने विषय चाहिँ यहाँ मात्र होइन, योभन्दा अगाडि केही महिना अगाडि संसदीय समितिमा विशेष गरी अर्थ समिति अथवा लेखा समितिको चाहिँ संसदीय समितिमा प्रतिपक्षलाई भाग दिने अन्तर्राष्ट्रिय प्रचलन पनि छ। तर नेपालको प्रचलनमा हामीले पछिल्लो पटक के देख्यौँ भने तीनवटा समितिको भाग, सभापतिको भाग प्रमुख प्रतिपक्षलाई दिइएको छ। त्यतिखेर व्याख्या कसरी गरियो भने प्रमुख प्रतिपक्षी दलले यो टिआरसी विधेयक संसदमा जुन छ त्यसलाई पास गर्न सरकारलाई सघाउने भन्ने हदमा भन्ने कोणमा चाहिँ त्यो समिति सभापति दिइयो भन्ने थियो। अहिले पनि त्यही कोणमा चाहिँ अहिले राष्ट्रिय सभामा पनि भागबन्डा गरौँ भन्ने त्यो चाहिँ प्रधानमन्त्रीको प्रस्ताव हो। तपाईँहरूले त्यो बुझ्नुभयो कि अरू केही हो भन्न खोजेको?
होइन, मैले भन्न खोजेको भने टिआरसीको जुन प्रश्न छ नि, टिआरसी बेग्लै मुद्दा हो, टिआरसी भनेको बेग्लै मुद्दा हो। त्यो टिआरसीमा किन टिआरसीको आवश्यकता छ, त्यो हिजै के अरे अहिलेका प्रमुख प्रतिपक्ष, सत्तापक्ष पार्टीहरू सबै मिलेर शान्ति सम्झौता गरिएको हो र त्यसलाई चाहिँ टुङ्ग्याउने ऊ हो, होइन? अहिले यसलाई टुङ्ग्याउनु पर्छ भन्ने हो, यो त ढिलै भइसक्यो। यस कारणले यसमा एउटा सहमति पहिल्यै गरेर हो, अब त्यसका के के कुन कुन मुद्दा बनाउने के बनाउने त्यो आफ्नो ठाउँमा छ, त्यसलाई चाहिँ कुन कुनमा लग्ने, टिआरसीलाई कसरी एउटा हुन्छ नि ल्यान्डिङ गर्ने, यो त ढिलै भइसकेको छ। त्यस कारण टिआरसी बेग्लै मुद्दा हो कि त्यसमा हिजै हामीहरूले यो मेन हुन्छ नि विद्रोही पक्षलाई मेन स्ट्रिममा ल्याउँदाखेरि हामी सबै मिलेरै गरेको त्यो सहमति हो। त्यसमा प्रमुख प्रतिपक्ष पनि छ, अहिलेको सत्तापक्ष पार्टीहरू पनि छन्, होइन? त्यस कारणले यसमा त्यो प्रश्न उठाउन त्यस कारण बनाउन हुँदैन। त्यस कारण यसको भित्री अन्तर्निहित अर्कै हुनसक्छ। अर्को यहाँले जुन भन्नुभयो के अरे संसदीय समितिहरूमा हो, अब यो संसदीय समितिमा जुन प्रकारले भागबन्डा गरियो हो, के भन्छ सार्वजनिक लेखा समिति जो प्रतिपक्षलाई दिनुपर्छ सत्तापक्षसँग लगायो भने त्यो हुँदैन। यो हो, यो मान्यता सबै ठाउँमा छ, होइन?
कम्तीमा पारदर्शितालाई सुनिश्चित गरौँ भन्ने हिसाबले।
एक्सर्साइज भइराखेको छ, सबै ठाउँमा अभ्यासहरू हुन्, त्यो अभ्यासमा हामीले पनि त्यसलाई गर्नु हुँदैन। तर बाँकीमा पनि भागबन्डा खोज्ने भनेको त के अरे के हो भने राजनीतिक दलहरू खास गरिकन ठुला प्रमुख प्रतिपक्ष, सत्तापक्ष होइन, सत्तापक्षमा पनि ठुला राजनीतिक दलहरू, यो त के हो भने प्रमुख प्रतिपक्ष र सत्तापक्ष मिलेर त्यो भागभन्डा गर्ने भन्ने कुरा त कस्तो भयो भने एउटा सिन्डिकेट बनाउने कुरा भयो।
त्यतिखेर भागभन्डाको आधार चाहिँ मैले भनेको जस्तो टिआरसीलाई नै सघाउने आधार थियो कि अरू केही थियो त्यतिखेर पनि?
होइन, मतलब यो त योभन्दा पहिले पनि यो टिआरसीको कुरा त अहिले कानुनमा आउने भनेको छ।
अह
हेरौँ न, योभन्दा 74को चाहिने के अरे संसदमा पनि यसरी गरी भागभन्डा गरियो।
अह
त्यति बेला एउटा अहिलेको प्रमुख प्रतिपक्ष सत्तापक्ष थियो, अहिलेको सत्तापक्षका ठुलो पार्टी चाहिँ प्रमुख प्रतिपक्षमा थियो, तर त्यो बेला पनि भागभन्डा गरियो, भागैभन्डा गरियो र लिइयो होइन। यसरी चाहिने भागभन्डा चाहिने एडभान्टेजहरूमा गर्ने प्रवृत्ति भनेको यो चाहिँ नि यसले चाहिँ खबरदारी पनि गर्दैन र अनेक आशंकाहरू यहाँले जुन प्रकारले उठाइरहनु भएको छ त्यो वास्तवमा अनेक आशंकाहरू उठ्नु स्वाभाविक हो।
अह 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 अह
त्यो औँलो प्रमुख प्रतिपक्षमाथि पनि उठ्छ।
अह
र त्यसपछि अर्को मेरो भनाइ के हो भने र यसरी सिन्डिकेट प्रणालीको राजनीति हामी हुन्छ नि त्यो चाहिँ नि त्यो हुनु हुँदैन होइन। यो भयो भने सिन्डिकेट प्रणालीको डेभलपमेन्ट हुन्छ र त्यसले जतिसुकै गरे पनि, जतिसुकै सिन्डिकेट बनाए पनि वैकल्पिक बाटाहरूलाई, अग्रगामी बाटाहरूलाई छेक्न त सक्दैन, केही समय छेक्न सक्ला, मेरो आफ्नो ऊ छ।
अह
तर यसरी चाहिँ झन् मान्छेमाथि अनेक प्रकारको आशंका, मुलुकमा भइरहेका काण्डै काण्डकामा सबैको सहमति छ, सबैको मिलोमतो छ, यसै गरी भागभन्डा गरेर खाँदा रहेछन् भन्ने जुन बाहिर प्रवाह भइराखेको छ त्यो प्रवाहलाई बल मिल्छ।
अह अह। अब मैले नयाँ सिरामा अर्को प्रश्न तपाईँलाई के सोध्न चाहेँ भने जनता समाजवादी पार्टीसँग संसदमा 12 सिट छ सङ्घीय संसदमा, होइन?
हजुर हजुर
तपाईँहरू समाजवादी मोर्चामा हुनुहुन्छ, सत्ता गठबन्धनमा हुनुहुन्छ, सरकारमा सहभागी हुनुहुन्छ, दुईवटा मन्त्री तपाईँहरूका छन् सरकारमा।
हजुर हजुर।
अब तपाईँहरूको सत्ता गठबन्धनमा जुन उपस्थिति हो, जुन प्रभाव हुनुपर्ने हो, त्यो प्रभाव चाहिँ जनता समाजवादी पार्टीको देखिँदैन। तपाईँहरूलाई मैले अघि पनि भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले जे भन्नुहुन्छ तपाईँहरूले मुन्टो हल्लाउने बाहेक केही पनि गर्नुहुन्न, हो कि होइन?
यस्तो छ, एउटा के छ भने देखिँदाखेरि वास्तवमा त्यस्तै देखिन्छ, देखिँदाखेरि होइन गरिरहनु छ होइन।
तपाईँहरूले महसुस पनि गर्नुभएको छ।
हामीले उठाएका केही कुराहरूलाई, परिवर्तनका मुद्दाहरूलाईदेखि लिएर हाम्रा मुद्दाहरू जे जति छन् र अझ आवश्यकता जनताको लागि, समृद्धि विकासको लागि जे जस्ता मुद्दाहरू छन् त्यसलाई अलिकति छिटो ढङ्गबाट जनअपेक्षाहरूलाई चाहिने आकाङ्क्षाहरूलाई हामीले अलिक हुन्छ नि अलिक सम्बोधन गर्ने ढङ्गबाट आउनुपर्छ भन्ने कुरालाई अलिअलि कता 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 के नमिले जस्तो के नभए जस्तो चाहिँ भएको छ।
आहा आहा
हामी प्रयासरत छौँ, त्यसमा त केही कुरा भएन। र अर्को कुरा के हो भने अहिलेको गठबन्धन बनाउने होइन, गठबन्धन नबनाई सरकार पनि चल्दैन होइन, स्थिति त्यही छ, मुलुकको एउटा आवश्यकता पनि हो र गठबन्धन यो राजनीतिको एउटा चाहिने सिस्टममा पनि डेभलपको पनि आवश्यकता छ भने त्यसै गरी अर्को होइन त्यो दुइटै हुन्छ नि, त्यो यो वर्तमानको आवश्यकता हो। त्यस कारण यो कुरालाई हामीले आत्मसात गरेर र फेरि के हाम्रा परिवर्तनका अनेक मुद्दाहरू छन्, हामीले समाजवादी मोर्चा पनि बनाएका छौँ। त्यो समाजवादी मोर्चाको एउटा दृष्टिकोण के छ भनेदेखि अग्रगामी परिवर्तनका मुद्दाहरू जे गर्नुपर्ने बाँकी छ
यो समाजवादी मोर्चामा पनि सत्ता गठबन्धनमा पनि प्रधानमन्त्रीले तपाईँहरूलाई कुनामा चाहे कुनामा, दुनामा चाहे दुनामा, जहाँ लान्छु भने त्यहाँ लान सक्नुहुन्छ होइन अहिले?
होइन, यस्तो छ। त्यो देखिँदा प्रधानमन्त्री भइरहँदाखेरि गर्ने कुराहरूले गर्दा देखिँदाको कुरा हो, तर हामी समाजवादी जुन मोर्चा छ त्यो त नीतिको आधारमा छ।
अह
एउटा हुन्छ नि तथ्य केही चाहिँ हामीले बनाएका छौँ, नीतिहरू बनाएका छौँ, त्यो नीतिहरूको आधारमा मोर्चा चलेको छ, त्यसमा हाम्रो पनि सहमति छ।
अह
अहिलेको मिनिमम गर्ने आफ्नो आफ्नो ठाउँबाट अलि बढी अधिकतम आदि बेग्लै ठाउँमा होला, आफ्नो आफ्नो पार्टीमा छ त्यो सुरक्षित, तर मिनिमम यति बुँदामा चाहिँ नि नीतिगत आधारमा हामी गएका छौँ।
अह।
जुन कुरा हामी अहिलेको गठबन्धनमा ती सबै कुराहरूको एक्सपेक्ट पुरा भएको स्थिति छैन।
तर यो समाजवादी मोर्चा भन्ने त प्रचण्डले आफ्नो पाखुरा बलियो बनाउन तपाईँहरूलाई उपयोग गर्नुभयो हो भन्नेमा सचेत हुनुहुन्छ होला तपाईँहरू।
जस्तै भनौँ न, यहाँलाई म होइन म के होइन एउटा क्लियर गरिदिउँ, यो समाजवादी मोर्चा शासकीय स्वरूपमा होइन, तपाईँको के भन्छन् राज्यको चाहिँ व्यवस्थापनमा पहिचानको मुद्दाहरूमा होइन लगायतका यस्ता जे केही मुद्दाहरू छन् जुन चाहिने निर्वाचन प्रणालीमा होइन, यी प्रणालीहरूमा सहमति छ होइन, एउटा सहमति छ।
आहा आहा
तर यही कुरा सत्ता गठबन्धनमा त छैन अथवा त्यहाँ रहेका घटकहरूसँग छैन। शासकीय स्वरूपमा फरक दृष्टिकोण छ, निर्वाचन प्रणालीमा फरक दृष्टिकोण छ होइन, राज्य पुनर्संरचनाको सवालमा पनि फरक दृष्टिकोण छ, पहिचानकै मुद्दामा पनि फरक दृष्टिकोणहरू छन्। त्यसैले त्यो कुरा त्यहाँ हामी त्यहाँ सहमति हुन सक्ने परिवर्तन, विकास, समृद्धिको कुरा त्याग गरेका छौँ।
आहा।
तर यो भनेको अलिकति अझै अग्रगामी अझै भएको हुनाले अब देखिँदा प्रधानमन्त्री आदि तपाईँ यहाँहरूले भन्दाखेरि होला, तर नीतिको आधारमा भएको हुनाले त्यसलाई हामीले सबैले स्वीकार गरेका छौँ।
मैले अघि तपाईँलाई सम्बोधन गर्ने क्रममा मधेसवादी दल जसपाका नेता भनौँ कि नभनौँ भन्ने थियो, तपाईँहरू अहिले मधेसवादी दल हो कि होइन जनता समाजवादी पार्टी?
एउटा कुरा मधेसवादी भन्नाले यो कुनै क्षेत्रीयवादी या हुन्छ नि सामुदायिकवादी आदि इत्यादि जस्तो पार्टीको दृष्टिकोण कतै केही होइन हो।
आहा।
एउटा कुरा हो, नेपाली जनतामा सबैभन्दा पिछडिएको मधेस नेपालको उमा होइन, जो देखिन्छ नि, हामीले चाहिँ सूचकाङ्क पनि हेर्छौँ, मानव विकासको सूचकाङ्क नेपालको हेर्छौँ, त्यसमा देख्छौँ मधेस पिछडिएको, कर्णाली पिछडिएको हो।
हो।
यसको मुद्दा हामीले कसरी उठाएका छौँ?
आहा।
मधेसको मुद्दा मधेसमा धेरै लामो समयदेखि रहेको र मुलुकमा असमानता, विभेद होइन भइरहेको कारणले शिक्षामा, स्वास्थ्यमा लगायत विकासका अन्य पक्षहरूमा पछाडि परेको होइन, विभेदमा रहेको, यी सबै कुराहरूलाई हामीले उठाएका छौँ। यी मुद्दाहरूलाई हाम्रो प्राथमिकतामा छ।
आहा।
यो चाहे मधेसमा हो, तर यो कुरा मधेसमा अलि बढी उजागर छ, मधेस अलिकति जागरुक पनि भएको छ, त्यसो हेर्दा फेरि लागेको पनि हो, तर त्यो वास्तविकता पनि हो देशको, मधेसमा त यो छ अवस्था, त्यस्तै कर्णालीमा पनि छ।
आहा।
अब यो सबै ठाउँमा
तर अहिले अवस्था कस्तो बन्यो भने मधेसवादी दलहरूको नेतृत्व गर्ने नेताहरू चाहिँ मधेसबाट बिलङ मात्र गर्नुहुन्छ, त्यहाँबाट प्रतिनिधित्व मात्र गर्नुहुन्छ, उहाँहरू मधेसका नेता होइनन् भन्ने जस्तो देखिन्छ अहिले।
होइन, एउटा कुरा मात्र नेता त राष्ट्रिय नेता हो नि, मधेस होइन, मधेसका मुद्दा होइन, मधेसका मुद्दा पनि हामी उठाउँछौँ, पहाडका मुद्दा पनि उठाउँछौँ, शोषण उत्पीडन जहाँ जहाँ छ त्यो सबैको मुद्दा उठाउँछौँ, बढी नै होइन, त्यसमा केही कुरा भएन।
मधेसका मुद्दा त उठाउनु पर्यो नि, उहाँहरूले त्यसकै नाममा राजनीति गर्दै आउनु भएको छ आजसम्म। आहा।
तर रह्यो के भन्दाखेरि मधेसबाट जितेर आएको हुनाले, मधेसमा बढी सङ्गठन भएको कारणले र मधेसबाट जितेर आएको हुनाले मधेसको मात्रै मुद्दा उठाउँ, त्यो त प्राथमिकतामा रहन्छ नि।
आहा।
आफ्नो क्षेत्र, आफ्नो ठाउँ त्यो रहने नै हो।
त्यही प्राथमिकतामा राख्न सक्नु भएन भन्ने चाहिँ मेरो प्रश्न।
मेरो पनि क्षेत्र मधेसै हो होइन, म पनि त्यही मधेसबाट के अरे रिप्रेजेन्ट गर्छु।
हो।
त्यसो हुँदाखेरि त्यहाँको कुरा त मैले उठाउनै, सबैले उठाउनु पर्छ, त्यो दायित्व पनि हो, त्यो जनतासँग हामीले प्रमिस पनि गरेर आएका छौँ होइन, त्यस कारणले त्यो हो।
आहा।
तर लिडर त राष्ट्रिय हो, दृष्टिकोण पार्टीको त राष्ट्रिय हो।
यो चाहिँ तपाईँहरूले चुनावमा भन्ने बेलाको जस्तो भाषण जस्तो भयो क्या। तर मधेसको मुद्दा तपाईँहरूले वास्तविक रूपमा चाहिँ अहिले जसरी तपाईँहरूले अभिव्यक्त गर्दै हुनुहुन्छ नि, ती अभिव्यक्तिहरू चाहिँ तपाईँहरूले वास्तविकतामा चाहिँ राष्ट्रिय राजनीतिमा अथवा राज्य संयन्त्रमा तपाईँहरूले त्यति नै हिसाबले त्यति नै बलियोसँग प्रतिनिधित्व गर्न सक्नु भएको छ कि छैन भन्ने प्रश्न मेरो।
होइन, एउटा कुरा बताउनुहोस् त, हामीहरूले जे मुद्दाहरू उठाइराख्यौँ, समावेशी, समानुपातिक, समावेशी, त्यो कहाँ छोडेका छौँ, कुन कुन ठाउँमा छोडेका छौँ, कुन होइन त्यो कहाँ कुन कुन मञ्चमा कुन ठाउँमा उठाउन छोडेका छौँ, कहीँ पनि छोडेका छौँ।
मुद्दा छोड्नु भएको छैन, तर त्यसको प्रतिफल पनि त के प्राप्त भएको छ र तपाईँहरूलाई?
त्यस कारणले त्यसमा हामीले चाहिने जहाँ असमानता देखिन्छ, जहाँ समावेशिताको चाहिने आधार कमजोर भएको देखिन्छ, संविधानको मर्मअनुसार भएको देखिँदैन, त्यहाँ भनेकै छौँ।
त्यस्तो कहाँ कहाँ उठाउनुहुन्छ म भनौँ? आहा।
अझ स्पेसली मधेसकोमा चाहिने अझै जुन विभेद अझै पनि कायम छ, भइराखेको छ, त्यो रिप्रेजेन्ट गराइँदैन भने त्यहाँ पनि हामीले उठाएका छौँ।
आहा। ती मुद्दाहरू तपाईँहरूले कहाँ कहाँ उठाउनुहुन्छ म भनौँ?
यस हो, सबै संसदमा पनि उठाउँछौँ।
एक ठाउँमा, पहिलो ठाउँमा भनेको तपाईँहरूलाई चुनावमा टिकट चाहियो, मधेसको प्रतिनिधित्व गर्ने हामी हौ, हामीलाई टिकट चाहियो एउटा त्यहाँ। त्यो पछि चुनाव जितेर आउनुहुन्छ, सरकारमा सहभागी हुने बेलामा मधेसको प्रतिनिधित्व हुनैपर्छ, अर्को त्यहाँ। त्यो पछि अन्य केही लाभका पदहरूमा बस्नुपर्ने बेला भयो, मधेसको जनताहरूको नाममा हामीलाई त केही ठाउँ त चाहिन्छ नै, अर्को त्यहाँ। यी तीन ठाउँमा त उठाउनुहुन्छ नि तपाईँहरूले।
एउटा कुरा होइन, यो कुरा के हो भने मधेसको चाहियो भनेर एउटा स्वाभाविक हो, मधेसको चाहियो भनेर त हामी भन्छौँ, त्यसमा दुई मात्रै भएन, किनभने त्यो पछाडि पारिएको छ होइन, मधेसलाई पछाडि पारिएको छ, विभेदमा राखिएको छ, त्यस कारणले त्यसलाई राख्नै पर्छ भन्ने कुरा त हाम्रो एकदम ऊ नै छ नि, त्यो त ठोस मुद्दै छ नि।
आहा।
त्यस कारणले त्यसमा कतै हामी पछि पर्दैनौँ। रह्यो कुरा के हो भनेदेखि त्यति मात्रै उठाउँछौँ चुनावको बेलामा या भागभन्डामा मात्रै, नो, हामी नीतिमै उठाइराखेका छौँ, त्यसलाई समान हुनुपर्ने भन्ने धारणामै उठाइराखेका छौँ र हरेक मञ्चमा त्यो कुरालाई उठाइराखेका छौँ।
आहा।
त्यस कारणले त्यसलाई यसरी व्याख्या गर्दिन अलि मिल्दैन।
मधेस आन्दोलनलाई छोडेर तपाईँहरू आजको दिनसम्म आउँदाखेरि ती यो बिचको जति पनि समय भयो त्यो समयमा तपाईँहरूले कति वर्ष लाग्यो ती आन्दोलनका मुद्दाहरू बिस्तारै भुलेर आजको दिनसम्म आउन?
होइन, भुलेकै छैन। यहाँले फेरि घुमाएर मलाई त्यही लग्दै हुनुहुन्छ, तर हामीले त्यहाँ हाम्रा मुद्दा उठाएका छौँ, त्यसलाई कतै पनि भुलेकै छैनौँ, भुलेकै छैन पार्टीले।
आहा।
यसकारण कि त्यो त हाम्रो मूल मुद्दै त्यही छ, समावेशी, समानुपातिक होइन, सङ्घीयता, होइन, यी सबै मुद्दा त हामीले उठाइरहेको मुद्दाहरू हुन् र त्यसलाई हामीले लागू पनि गराएका छौँ आंशिक रूपमा। अझै हामी के भन्छौँ भने पूर्णता रूपमा भएको छैन, प्राप्त भएको छैन, विभेद अन्त भएको छैन, पछाडि धकेल्ने यो चाहिँ नि अहिले परिवर्तनहरूलाई पछाडि धकेल्ने कामहरू रोकिएको छैन, त्यो षड्यन्त्रहरू त्यो प्रयासहरू भइराखेकै छन्, त्यसमा हाम्रो खबरदारी जारी छ, रहन्छ।
तपाईँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ।
हजुर,
मधेसको जनताले आज शिक्षा, स्वास्थ्य, रोजगारी पहिलो विषय, शिक्षा, स्वास्थ्य, रोजगारीमा मधेसको जनताको अवस्था आज के छ भन्नुहोस् त?
शिक्षा, स्वास्थ्य र रोजगारी त धेरै कमजोरै छ त्यहाँ, होइन? वास्तवमा त्यो त मैले भने अघि पनि मानव सूचकाङ्क विकासको सूचकाङ्कले नै बताइराखेको छ, मधेस अझै पनि पछाडि नै पारिएको छ, पछि नै परेको छ।
मधेस आन्दोलन हुँदाखेरि र आजको अवस्थामा मैले तुलना गर्न दिएँ तपाईँलाई। एउटा तपाईँहरूले सोच त बनाउनु भएको थियो नि, यति वर्षमा कम्तीमा हामीले यहाँबाट चाहिँ यो अवस्थाहरूलाई यति माथि उकाल्छौँ, यति माथि उकाल्छौँ, जनताहरूको अवस्था चाहिँ यहाँबाट यहाँ पुर्याउँछौँ भन्ने कम्तीमा तपाईँहरूले मनोवैज्ञानिक रूपमा त एउटा धारणा बनाउनु भएको थियो नि, त्यो धारणा कति प्रतिशत पुरा भयो जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, एउटा मैले अघि भने यहाँलाई आंशिक रूपबाट हामीले धेरै कुराहरूलाई पुरा गर्न सकेकै पनि छौँ, भनौँ आंशिक रूपबाट लगेको छौँ। तर मैले भने नि यहाँलाई हाम्रो विमति त संविधानमै अझै पनि मधेसलाई समेटिएन, त्यहाँ अझै पनि विभेद गरियो, संविधानमै हाम्रो चाहिने कुराहरूलाई चाहिने समावेश भएन भन्ने कुरा त पार्टीले उठाइ नै राखेको छ। अझै हामी त्यसमा त हाम्रो विमति नै छ, यस कारणले त्यो पूर्ण त भएकै स्थिति छैन र सबैले त्यो संविधान स्वीकार्ने हुन्छ नि, सर्वस्वीकार्य बनाउनु पर्ने आवश्यकता छ, त्यो यदि छँदैछ। हो, रहेको कुरा आंशिक रूपमा जे यति हामीले गर्ने भनेका छौँ त्यसमध्येमा हिजो शिक्षाको अवस्थाभन्दा अलिकति प्रगति त छ मधेसमा पनि, होइन, अलिकति प्रगति त छ।
त्यो भनेको समयक्रम अनुसार हुने ग्रेजुअल चेन्जलाई त तपाईँहरूले दाबी गर्न मिलेन नि।
आशातीत होइन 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 होइन, त्यसलाई के छ भने यही क्रममा बढी भनौँ न डेभलपमेन्ट पनि मधेस आन्दोलनभन्दा, मधेस विद्रोहभन्दा पहिले के थियो र अहिले के भयो भन्ने दाँच्दाखेरि केही न केही राज्य बाध्यता पनि राज्यलाई बाध्य पनि भएको हो, त्यसैको प्रभावले भएको हो, होइन भने हिजो त्योभन्दा बिफोर किन गरिएन, किन भएन भन्ने कुरा। त्यसैले समय क्रममा तर पनि मैले भन्दैछु नि, जुन रेसियोमा अरू ठाउँ भयो होइन, जुन ठाउँ रेसियोमा अरू ठाउँमा भएको छ त्यो रेसियो अझै त्यहाँ पुरा गरिएन, त्यसैले विभेद छ, पछाडि पार्ने कोसिस भइराखेको छ भन्ने नै हो।
यो
त्यस कारणले
शिक्षा, स्वास्थ्य, रोजगारीको मैले यो पहिलो विषय उठाएको थिएँ। अर्को विषय, किसानले मल पाएका छैनन्, उखु किसानले सरकारलाई धन्यवाद भन्न सकेका छैनन्। उखु किसान त केही समय अगाडि त काठमाडौँ नै आएर लामो आन्दोलन पनि गरेर जानुभयो।
हो हो
किसानले मल नपाउने समस्या त हमेसा नै रहिआएकै छ।
हो,
यो समस्या तपाईँहरूले सम्बोधन गर्न सक्नु भएको छैन। हुन त तपाईँहरूलाई मात्र आरोप लगाएर पन्छिनु पनि मिल्दैन, यो सरकारले नै हेर्ने विषय हो। तर तपाईँहरूले जति सशक्त ढङ्गले आवाज उठाउनु पर्ने हो नि, त्यो आवाज पनि अहिले मलिनो सुनिन्छ।
होइन, मलिलो होइन। जस्तै किसानहरूको बारेमा त जनता समाजवादी पार्टी एकदमै सिरियस छ, किनभने कृषिको मुख्य आधार नै मधेसमै हो, वास्तवमा त्यही प्रदेशमा छ र मधेसमा हाम्रो पार्टी सङ्गठन बलियो पनि भइरहेको र हामी त्यसमा किसानको पक्षमा बढी नै चाहिने उठाइरहेको हुनाले यो कुरालाई हामीले विगतदेखि अहिलेसम्म पनि हो, अहिले जसरी उखु किसानहरूलाई बारम्बार एउटा ठोस नीति नबनाएर मुद्दा उठ्यो टालटुल गरेर दिने र त्यो प्रवृत्ति जुन चाहिने छ त्यसमा चाहिने परिवर्तन गर्नुपर्छ र ठोस नीति बनाउनुपर्छ र समग्र कृषि नीति, किनभने कृषि नेपालको स्रोतहरूमध्ये, विकासका स्रोतहरूमध्ये आफ्नो स्रोत भन्छ नि, नेपालको आफ्नै स्रोतहरूमध्ये एउटा ठोस आधार कृषि हो, होइन, ठोस आधार कृषि हो, जो अहिले पनि हामी कृषि प्रधान देशकै रूपबाट संसारमा चिनिन्छौँ। तर कृषिका उत्पादनहरू हामी कहाँ कमजोर भएका छन्, आउँदैन, हामी आयात गर्नु परेको अवस्था छ, हिजो हामी निर्यात गर्थ्यौँ। त्यस कारणले त्यो अवस्थामा पुर्याउनलाई समग्र कृषि क्षेत्रको विकासमा ठोस नीति ल्याउनु पर्नेछ, ल्याउनुपर्छ भन्ने हाम्रो त यसमा उ नै छ। र त्यसलाई एकाग्र समग्र प्याकेजमा ल्याउँदा फेरि यो कृषि मलको समस्या बेला बेलामा उठिराखेको हुन्छ, यो उखु किसानको समस्या, कहिलेकाहीँ मकै खेतीका कुराहरूको समस्या देखिरहनु भएको छ हामीले, होइन? त्यो यस्तो बिउ चाहिँ आउँछ, कुन तालले आउँछ, त्यो हुन्छ लामा लामा ठुला ठुला, यसलाई परीक्षणको ठाउँ किन बनाइन्छ, परीक्षण भइसकेका त्यस्ता बिउ बिजनहरू किन हामी उ गर्दैनौँ? यस कारणले यस्तो प्रक्रियाहरूलाई रोकेर ठोस नीति र त्यहाँ अझै पनि यो त एउटा उत्पादनमा अनि उत्पादन बढाउनेतिरका कुराको पोलिसी चाहियो आवश्यकता। त्यसपछि बजार व्यवस्थापनको सवाल छ, सडकमा फाल्नुपर्छ गोलभेडा, सडकमा फाल्नुपर्छ चाहिने अरू के अरे दुध, होइन, किसानले उत्पादन गरेको दुध सडकमा फाल्नुपर्छ। यी जम्मै समस्याहरूको बारेमा एउटा ठोस बजार व्यवस्थापनको कुरा, होइन, अरू ठाउँमा पनि छ नि, ठुल्ठुला चाहिने यस्ता उदारवादी दृष्टिकोण या पुँजीवादी दृष्टिकोण अपनाएका देशहरूमा पनि यसको बजार व्यवस्थापन छ।
यो समस्या चाहिँ जनताको अगाडि मञ्चमा उभिएर एक स्टेप माथि चढेर मञ्चमा उभिएर भाषण गर्नलाई मात्र हो अथवा त्यसमा काम पनि केही गर्नु पर्यो नि, किनभने भाषण मात्र गरेर त यो समस्या समाधान हुनेवाला होइन।
हामी त अझै समाजवाद उन्मुख भन्दै जाँदैछौँ। होइन, यसो छ, होइन यसो छ। यसको लागि त मैले भने एउटा ठोस नीति बनाउँदाखेरि अहिले हाम्रो हुन्छ नि, हामीले सबै ठाउँमा उठाइ नै राखेका छौँ, गर्छौँ पनि होइन। केही कुराहरूमा अब त्यो हुन्छ नि हुँदै पनि गए जाला भनौँ न, गरौँला, तर अहिले टालटुले नीति लिनु हुँदैन समग्र, किनभने हामीले संसदमा पनि यो कुरा उठाएका छौँ। संसदमा पनि अस्ति कृषिकै इस्युमा पनि यही वर्षको आर्थिक उमा पनि यसले भएन, यसमा सुधार ल्याउने कुरामा फेरि प्रधानमन्त्रीले त्यसमा हामी गर्छौँ भनेर सरकारले भनौँ न, प्रधानमन्त्री हाम्रै संसदीय दलको बैठकमा आएर पनि यो कुरा सबै पुरा गर्छौँ भनेर जानुभएपछि हामीले चाहिँ फेरि त्यसलाई चाहिँ उ गऱ्यौँ। त्यस कारणले हामीले आफ्ना तर्फबाट गर्ने काम जारी राख्नुपर्छ अनि पात्र पुरा पनि हुन्छ, त्यसमा पनि हामीलाई विश्वास छ।
प्रकाश अधिकारीज्यू, एउटा छोटो ब्रेक लिन्छु, ब्रेकपछि फेरि चर्चा गरौँला।
हजुर, धन्यवाद
दर्शक पनि एउटा छोटो ब्रेकको पालो भएको छ, ब्रेकपछि पुनः आउँछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। हामीसँग जसपाका सांसद प्रकाश अधिकारी हुनुहुन्छ, उहाँलाई म फेरि पनि कार्यक्रममा स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद धन्यवाद।
अब अर्को विषय के भने नि, जस्तो मिटर ब्याज समस्या समाधानको लागि भनेर यो अहिले गत वर्ष निर्वाचन भइसकेपछि अहिलेसम्म हाम्रो संसदले एउटा मात्र कानुन बनाएको छ, यही मिटर ब्याजी समस्या समाधान सम्बन्धी कानुन। मिटर ब्याजी समस्याले घरमा बसिसक्नु भएन, चाहिँ जग्गामा खेती गरेर खाने जग्गा साउले खोसिदियो भनेर मधेसका, तराई मधेसका विशेष गरी किसानहरू 2-3 महिनासम्म आएर यो चिसो सिँढीमा, काठमाडौँको सिँढीमा बसेर जसरी बल्ल बल्ल सरकार बाध्य भएर यो समस्याको समाधान गर्यो, ती समस्या चाहिँ ती पीडित किसानहरू काठमाडौँ आएर बस्नुभन्दा पनि तपाईँहरू हामी चाहिँ मधेसकै प्रतिनिधित्व गर्छौँ, यो समस्या चाहिँ सदियौँ कालदेखि मधेसमा छ, ल न प्रधानमन्त्रीज्यू अथवा चाहिँ सम्बन्धित निकाय अरू मन्त्रालयको हो, लौ न मन्त्रीज्यू, तपाईँहरूले यो समस्या चाहिँ गम्भीर भएर सोचिदिनु पर्यो भनेर यी किसानहरूभन्दा अगाडि तपाईँहरूले मुख खोल्नु भएको भए आहा कति रमाइलो हुन्थ्यो हेर्नुहोस् त।
होइन, एउटा कुरा के छ भने ती पीडितहरू, मिटर ब्याजबाट पीडितहरू जनताप्रतिको दृष्टिकोण हाम्रो छँदै थिएन भन्ने होइन। योभन्दा अगाडि पनि जहिले केही कुराहरू चाहिँ देखा परेको हो र यो समस्या फेरि एउटा कुरा यहाँले भन्नु मधेसमा मात्रै होइन, मधेसमा बढी छ, तर देशैभरि यो समस्या छ। मिटर ब्याज पीडित यहीँ अझ भन्ने हो भने काठमाडौँमा अझै हामी खोज्दै गयौँ भने बढी भेटिन्छ, किनभने यहाँ त दैनिक यति पैसा दिए बापत दैनिक दिनुपर्छ भन्ने छ है। 1 लाख दिँदाखेरि 3000 रुपियाँ दैनिक दिनुपर्छ या 1000 रुपियाँ दैनिक दिनुपर्छ भन्ने, यो त मिटर ब्याजकै हो। तर मिटर ब्याजलाई यसको समस्या समाधान गर्दा हामी एउटा कुरा अझै भन्छौँ, यो होइन होइन
मैले यो प्रश्न तपाईँलाई किन सोधेको भने कन्टिन्यू गर्नु होला कृपया, किन सोधेको भने यो हाम्रो चाहिँ निर्वाचन प्रणाली, लोकतान्त्रिक प्रणाली कस्तो छ भने जनताले सिधै आएर सरकारलाई, प्रधानमन्त्रीलाई भन्ने होइन, जनताले आफ्नो जनप्रतिनिधि मार्फत बल्ल प्रधानमन्त्रीलाई आफ्नो गुनासो सुनाउने हो। तर जनता सिधै आएर प्रधानमन्त्रीलाई नभेटिकन समस्या समाधान नहुने हो भने तपाईँहरू सांसद भएको के काम भनेर भन्छन्।
होइन, एउटा कुरा के छ भने एउटा सांसद भएको त धेरै कुराहरू, अब त्यो सांसदको डिफिनेसन डिफाइन गर्ने हो भने धेरै कुराहरू आउन सक्छ जन हो, त्यस कारणले धेरै कुरा आउँछन्।
जनप्रतिनिधि त तपाईँहरू नै हो नि।
हामी एउटा त्यसलाई हुन्छ नि कुन प्रकारको सांसद अथवा के प्रकारको बनाउने भन्ने एउटा पाटो हुन्छ नै, तर जनप्रतिनिधिको हैसियतले जनताका कुराहरू गर्ने थलो संसद हो, उठाउने सरकारनिर हो होइन। त्यसको ड्युटीमा हामी त पछि परेका छैनौँ। हामी जहाँसम्म लाग्छ सरकारले सुनिदिने पनि त्यो चाहिने र त्यसलाई कार्यान्वयन, जस्तै भनौँ न हामी कहाँ त के छ भने आमरण अनसन नगरुन्जेल है, बाटोमा नसुतुन्जेल, एक दुईजना मान्छे नमरुन्जेल है, सुन्ने सरकारको प्रवृत्ति नै छैन। कानमा चाहिँ ठेकी हालेर बस्ने यो त परम्परा सरकारको भएको छ, त्यस कारणले यो प्रवृत्ति देखिएको छ। हामी संसारका धेरै विकसित मुलुकहरूमा एकजनाले यसो प्ले कार्ड लिएर बोकेको हुन्छ अथवा एकजनाले गएर ज्ञापन पत्र दिएको हुन्छ र यसो सडकमा प्ले कार्ड लिएर दुईजना चारजना मात्रै बसेको हामीले देखाएका छौँ। हामी त सबै धेरै मान्छे बाहिर जान्छौँ, देखाएका छौँ, यसरी लियो हुन्छ। त्यो कुरालाई सरकारले नोट गरेर के गर्नुपर्ने उसलाई चिठी पठाएर त्यस्तो संस्थालाई उ गरेर ल के छ भनेर बुझ्छ। अब यहाँ त मैले भने यहाँ त कस्तो संस्कृति बस्यो, कस्तो परम्परा बस्यो भने न अनसन बसिकन, न धरना दिइकन, न सडक जाम गरिकन होइन, त केही हुँदै हुँदैन। सरकारले त सुन्दै सुन्दैन, एक दुईजना मान्छे नमरिकन है सुन्दै अझ हुँदा हुँदा त के देखियो भने मर्दाखेरि पनि नसुन्ने भइदिए। जस्तै उखु किसान मऱ्यो नि त्यही केसमा है नपाउँदा, तर त्यस्ता गर्दाखेरि पनि त्यसमा ठोस पोलिसी नअपनाउने र नीति नलिने र समाउन नसक्ने यस्तो सरकारको चाहिने बानी आनीले गर्दाखेरि यो देखिएको हो र यो प्रवृत्ति, यो प्रकृति बढेको पनि हो।
मधेसवादी दलहरूलाई विशेष गरी लाग्ने आरोप भनेको चाहिँ तपाईँहरू चरम अवसरवादी हुनुभयो, नेताहरूले पटक पटक धोई पखाली गरे पनि यो ट्याग, यो बिल्ला चाहिँ तपाईँहरूको चाहिँ शरीरबाट यो जानेवाला छैन, तपाईँहरूको पार्टी दलबाट यो ट्याग जानेवाला छैन। मैले पछिल्लो निर्वाचनबाट आजको दिनसम्म यो एक वर्षको समयमा तपाईँहरूलाई हेरेँ भने जसपाको विशेष गरी कुरा गर्ने हो भने निर्वाचनमा सिट बाँडफाँडका लागि जसपा जुन चाहिँ त्यतिखेरको सत्ता गठबन्धन थियो त्यो सत्ता गठबन्धनमा बसेन, केही सिट 2-4 सिट भए पनि बढी पाइन्छ कि भनेर नेकपा एमालेसँग तपाईँहरूले चुनावी तालमेल भन्नुहोस् अथवा गठबन्धन गर्नुभयो। त्यसपछि पुस 10 मा सरकार बन्यो, नेकपा एमालेकै आशीर्वादमा तपाईँहरू बालकोट पुग्नुभयो, सरकारमा सहभागी हुनुभयो। नेकपा एमाले सरकारबाट फुत्कियो, फेरि पनि तपाईँहरू फर्केर कहाँ आउनुभयो? प्रचण्ड र शेरबहादुर देउवाको छत्र छायामा आउनुभयो। त्यसपछि 12/2 मा उपनिर्वाचन हुँदाखेरि तपाईँका पार्टीका अध्यक्ष पराजित हुनुभएको थियो अघिल्लो निर्वाचनमा। उपनिर्वाचनमा सत्ता गठबन्धनकै सहायताले त्यही बैशाखी टेकेर फेरि संसद प्रवेश गर्नुभयो र मन्त्रालय भागभण्डाको अन्य भागभण्डाको कुरामा त म अझै प्रवेश गरिनँ। यो एक वर्षको कुराले तपाईँहरू अवसरवादी हो भन्ने कुरालाई अझ चाहिँ प्रमाणित गरिदियो मैले भने तपाईँ स्वीकार्नुभन्दा अर्को विकल्प छ कि छैन?
होइन, त्यो स्वीकार्ने त ठाउँै छैन। अवसरवादी भन्ने कुरा त हाम्रो जनता समाजवादी पार्टीमा त्यो आरोप लगाउने त मैले ठाउँै देख्दिनँ र छैन पनि।
नेताले होइन, जनताले।
होइन होइन, नेताले जनताले पनि त्यो पनि हुन्छ नि, यो भ्रम सिर्जना गराउने र गर्ने मात्रै तरिका होइन होइन होला, तर होइन जनता बाठा छन्, जनता त वास्तवमा सबै कुराको जज गरिरहन्छन्, त्यसमा दुई मत भएन।
जनता त अहिले बाठा भइसक्यो नि, बुझ्छन् तपाईँहरूलाई, चिन्छन् अहिले।
रहेको कुरा के भने त्यसलाई हामी मान्छौँ, जनता जज गर्न भोलि पनि गर्लान् जज। अहिले के हो भने जति प्रकारको घटनाक्रमहरू बताउनु भयो यहाँले हो, निर्वाचनको भन्दा अगाडि हामी एउटा कोर्समा थियौँ। 74 यो 79को निर्वाचन अगाडि खास गरी गठबन्धन बन्न पर्ने स्थिति कहाँ पुग्यो भने नभए त्यो गठबन्धन बन्थ्यो कि बन्थेन होइन, निर्वाचनमा गएर निर्वाचन तालमेल मात्रै हुन्थ्यो कि के हुन्थ्यो त्यो एउटा कुरा होइन। त्यो 74देखि हुँदै हुँदै आएको स्थितिले जब लोकतन्त्रमाथि खतरा उत्पन्न भयो, लोकतन्त्रको प्रकृति प्रवृत्ति संविधानका स्पिरिट हुन्छ नि, संविधानवादमाथि जब प्रहार भयो त्यसपछि त्यो गठबन्धन बन्न होइन, परिवर्तन यसलाई रोक्न भनेर बनेको थियो। एउटा कोर्स पुरा गर्नु थियो, त्यो कोर्स पुरा गरेको थियो। र अब त्यसपछि त्यसै गरिकन त्यही क्रममा तपाईँको निर्वाचन आयो, आगामी निर्वाचन आयो, 79को निर्वाचन आयो। निर्वाचन आइपुग्दाखेरि लौ त मिलेर जाउँ न त भन्ने कुरा भयो। मिलेर जाउँ, सत्तामा रहेका त्यति बेला हाम्रो पार्टी पनि सत्तैमा थियो, सत्तामा रहँदा सत्ताका रहेका घटकहरू के अरे मिलेर जाउँ भन्ने भयो। सत्ता घटकहरू मिलेर जाने क्रममा जस प्रकारले त्यो गठबन्धनमा भागभन्डाको अवस्थामा हामीले के निर्वाचन हो, स्वाभाविक हो, सबै दलले आफ्नो आफ्नो बढी होइन प्राप्ति गरोस् भन्ने त्यो निर्वाचनकै माध्यमबाट हुन्छ।
त्यो गठबन्धनमा बस्दा तपाईँहरूले सबैभन्दा ठुलो शत्रु, संविधानमाथि सबैभन्दा धेरै प्रहार गर्ने व्यक्तिको नाम जो किटान गर्नुहुन्थ्यो ती व्यक्तिसँग गठबन्धनमा 2 सिटको लागि तपाईँ फेरि उतापट्टि सिफ्ट हुनुभयो।
एकैछिन सुन्नु न, होइन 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 सबै सिट यसो होइन, म आउँदैछु तपाईँलाई। एउटा कुरा त के हो भने सबै सिट तपाईँहरू लिनुहोस् भनेर कुनै दलले भन्दैन। आफ्नो बढी सिट होस्, आफ्नो बढी लिउँ र अलिकति हाम्रा आवाजहरू मुखरित हुने ठाउँहरूलाई खोजौँ, त्यो सबै दलसँग हुन्छ। निर्वाचन नभए किन लड्ने होइन? निर्वाचन लड्ने भइसकेपछि त सिट जित्ने, सिट बढी लिने, प्राप्ति गर्ने, जनतासँग त्यो गर्ने नै हो। त्यस कारण जसपा त्यही मुद्दा त्यो अवस्थामा थियो, भएकै हो, नभएको भन्दिनँ म। किन भएन भने जब त्यहाँ भागभन्डा लिएर होइन अब जसरी भए पनि 2 सिट दिए पनि 4 सिट दिए पनि नदिए पनि बस्नुपर्छ, त्यो मान्यता राख्दैन हामी। निर्वाचनको बेलामा हामीले त्यो कुरालाई भनेकै हो, गठबन्धनमा पनि त्यो मान्यताबाट हामी जाँदैनौँ। हो, जसको जहाँ जित्या छ त्यो अक्षुण्ण राखौँ, ठिक छ, एउटा पोलिसी बनाउँ, त्यसपछि रहेका कुराहरूमा भागभन्डा गर्ने हो भने अथवा स्ट्रेन्थ अनुसारको अलिकति प्राप्ति हुने सबै कुरा खोजेकै हुन्छ। तर त्यो कुराहरू नमिल्दाखेरि अर्को अब के थियो भने एउटा गठबन्धनीय एउटा तालमेल निर्वाचनको हुन्छ नि, एउटा संस्कृति गइरहेको बेलामा जसपा एक्लैले गएर फेरि त्यो जुन जुन आफ्नो के अरे उद्देश्य प्राप्तिको लागि चाहिने छोडिएको छ त्यो नै फेरि झन् जिरो गर्ने त्यो पक्षमा रहेन।
एक्लै लडेर पत्ता साफ हुन चाहेन जसपा।
र के छ भने एमालेसँग हाम्रो अहिले पनि स्मरण गरौँ, हाम्रो चुनावी तालमेल मात्रै थियो, देशैभरि थिएन, केही क्षेत्रहरूमा थियो, अरू देशैभर हाम्रो आफ्नै उम्मेदवार थियो, एमालेको आफ्नै उम्मेदवार थियो। जहाँ जहाँ मिल्न सक्यो त्यहाँ हामीले उनीहरूसँग तालमेल गऱ्यौँ, that finish. त्यसपछि आयो तपाईँले अघिको एउटा कुरा उठाइदिनु, म यहाँलाई सम्झाइदिउँ। त्यसपछि बनेको सरकारमा जुन 2 महिना चल्यो त्यो सरकार, त्यसमा हाम्रो सहभागिता थिएन। जसपाको सरकारमा प्रतिनिधित्व थिएन। त्यस पुगे होइन गऱ्यौँ, किनभने गठबन्धनको सरकार के अरे नबनिकन सरकार बन्दैन, अहिलेको संरचना पनि त्यही हो।
बालकोटमा सही गर्न पुग्नु भयो होइन तपाईँहरू?
त्यस कारणले त्यो संरचना, तर जुन दृष्टिकोणबाट हामीले सत्ता बनाउन खोज्यौँ, शक्ति बनाउन खोज्यौँ होइन, त्यो चाहिने त्यो गठबन्धन जुन हामीले समर्थन गर्दा गर्दै त्यसमा जुन प्रकारको सहभागिता सरकारहरूको भयो, त्यो सरकार सहभागिताले यो उद्देश्य पुरा गर्दैन, हामीले छोडेको कुराहरू पुरा गर्दैन भनेर हामी अहिले बाहिरै बस्ने है।
अझ यसरी भनौँ, तपाईँहरूलाई गतिलो मन्त्रालय त्यतिखेर पाउने अवस्था बनेन।
होइन होइन, सत्तामा नबसे यहाँ होइन होइन, यही मन्त्रालय पाएको हो, जे मन्त्रालय अहिलेको गठबन्धनमा हामीले पाएका छौँ।
यो पनि तपाईँहरूले रमाएर स्वीकार गर्नुभएको त होइन नि।
होइन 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 होइन, एकदम नै होइन, हुँदै होइन। जे हामीले पाएका छौँ त्यो हामीले त्यो बेला पनि छोडिएको थियो, भएकै हो, नभएको होइन। यो जुन छ नि यही यतिकै हो, सिट यतिकै हो, हामीले पाउने यही नै थियो त्यो बेला पनि। तर हामी किन गएनौँ भने त्यसमा हाम्रा केही रिजर्भेसन जे के लागेको थियो हामीले गर्न सक्छौँ, त्यो सरकारले गर्दैन है, त्यहाँ हामी सहभागी भएर पनि केही फाइदा भएन भनेर हामी बाहिर बस्यौँ।
ठिक छ, अगाडि बढौँ।
र
फेरि 2 महिनापछि बालुवाटार तपाईँहरू किन आउनुभयो फेरि?
होइन, बालुवाटार त भने नि मैले। यसपछि यहाँ हामीले देख्यौँ एउटा नीति बनाइयो, त्यो नीतिमा हामीले हस्ताक्षर गऱ्यौँ होइन। त्यो हुन्छ नि एउटा सरकारको चाहिँ नीति कार्यक्रम बनाउँदाखेरि त्यो नीति कार्यक्रममा हामीले उ गऱ्यौँ र त्यसलाई चाहिँ यसरी ल्याउने भन्ने पास गऱ्यौँ, त्यहाँ हाम्रो सहमति भयो र त्यसले अलिकति त्योभन्दा अलिकति अगाडि जान्छ कि भन्ने हाम्रो विश्वास रहेको छ, रह्यो। र हामीले त्यहाँ बालुवाटार गएर भने यो अथवा यो सत्ता यो गठबन्धनमा हाम्रो पार्टी मन्त्रालय यही हो, विभाग यही हो।
अहिले तपाईँहरूले मध्य प्रदेशमा मुख्यमन्त्री पाउनु भएको छ, अब राष्ट्रपति उपराष्ट्रपति तपाईँहरूको पक्षमा छ, सङ्घ सरकारमा 2 जना तपाईँहरूको मन्त्री छ। यति भए तपाईँहरूलाई कम्तीमा 12 सिटको लागि भागभन्डा पुग्यो जस्तो लाग्छ। राष्ट्रिय सभामा केही तपाईँहरूको हक त्यहाँ हुँदैछ। मैले अर्को प्रश्न तपाईँलाई के सोध्न चाहेँ भने, गत निर्वाचनले के देखायो भने विशेष गरी मधेसमा जो पुरातनवादी मधेसी दलहरू चाहिँ मधेस आन्दोलनको ब्याजले आजसम्म टिकिरहेका छन्, ती दलहरूलाई, ती नेताहरूलाई अब मधेसका जनताले पत्याउन छोडे। जसरी राष्ट्रिय राजनीतिमै अहिले नयाँ धारका राजनीतिक दलहरूको चाह बढेको छ, मधेसमा पनि जनता त्यति सचेत चाहिँ भइसके, अब पुराना दलहरूलाई लखेट्छन् भन्ने सङ्केत पछिल्लो निर्वाचनले देखायो कि देखाएन?
होइन, पछिल्लो होइन, अरू त ठिकै छ, जहाँ तपाईँले यहाँ देशैभरिमा केही उभार आयो होला, केही सेन्टिमेन्ट भयो होला, तर त्यो के हो भन्नु होला भने त्यो थाहै हो कि होइन, होइन, त्यो प्रकृति कस्तो हो, किन आयो भन्ने कुराको समीक्षा त अझै गर्न बाँकी नै छ र अझै भविष्यले पनि फेरि देखाउने पनि छ होइन। त्यस कारणले केही भ्रममा केही उमा पर्न सक्छन्। रह्यो जहाँसम्म मधेसमा हाम्रो कमजोरी हिजोको जस्तो प्रतिनिधित्व भएन भने चाहिँ हिजो जस्तै प्रतिनिधित्व छ अहिले पनि।
मधेसका जनताले तपाईँहरूको अध्यक्षलाई ढोकाबाट संसद छिर्न नदिएर झ्यालबाट छिर्नु परेको होइन त?
अब केही सङ्ख्या केही सुन्नुहोस् न, किन झ्यालबाट? त्यो पनि निर्वाचनबाटै आएको, के को झ्यालबाट? जस्तो निर्वाचनबाट त्यहाँ पराजित हुनुभयो त्यस्तै निर्वाचनबाट अर्को ठाउँबाट जित्नुभयो। यो झ्याल र ढोकाको कहाँ कुरा छ र?
त्यतिखेर चाहिँ तपाईँहरूलाई 5-7 दलको साथ भयो, पहिला भयो त भन्ने कुरा।
त्यो होइन। ल यहाँलाई त बताउनु त मलाई, संसारका लोकतान्त्रिक प्रजातान्त्रिक मुलुक यहीँ छिमेकी मुलुक भारतमा पनि ठुल्ठुला नेता चुनाव हार्नु भएको छ कि छैन? फेरि कहीँ उपचुनाव भएको छ त्यहाँ जितेर आउनु भएको छ कि छैन? छ नि। यो त होइन, यो
2 महिना 3 महिना पनि नबित्दै जनताले संसदमा नजाऊ भनेको पात्र फेरि अर्को ठाउँबाट जान पाइन्छ त?
संसदीय प्रणालीमा एक ठाउँबाट अस्वीकृत भयो भने सबै कुरा अस्वीकृति पनि होइन, हुन्छ नि। एकपल्ट अस्वीकृत भयो भने सधैँ अस्वीकृत पनि होइन।
कम्तीमा 2 वर्ष 5 वर्ष त पर्खिनुपर्छ नि सर।
किन होइन पर्खिन पर्ने भनेको मैले भने यो सर्वव्यापी मान्यता हो, संसदीय प्रणालीको सर्वव्यापी मान्यता हो, होइन होइन हो, होइन सर्वव्यापी हो, ठिक छ, त्यो त आफ्नो कुरा भयो, यहाँहरूको कुरा भयो होला अथवा कसैले भन्ने कुरा होला, तर सर्वव्यापी मान्यता त होइन यो।
लोकतन्त्रलाई मान्ने हो, नैतिक हुने हो भने त पर्छ नि कम्तीमा, होइन?
सर्वव्यापी मान्यता त के हो भने वास्तवमा भन्यो भने संसदीय प्रणालीको एउटा सर्वव्यापी मान्यता हामीले के देखाएको छौँ भने यो चुनावको मुद्दामा, मैले अरू कुरा अहिले मैले गरिराखेको छैन, मात्रै चुनावको स्थितिमा कुनै ठुला नेताहरू कहीँबाट कहीँ प्रथम कदाचित चुनावै हो, निर्वाचन हुन्छ, त्यहाँबाट पराजित भयो भने होइन अन्य फेरि निर्वाचनको कुनै प्रक्रिया आउँछ र प्रणाली बन्छ भने त्यहाँबाट नेतालाई चाहिँ पुर्याउनुपर्छ है भन्ने भावना जनताले राखेकै हुन्छन्, पछुताएकै छन् त्यहाँका जनताहरू होइन। सबै ठाउँ त्यस्तै हो नेपालको कन्डिसनमा पनि, बाहिरमा पनि हामीले देख्छौँ नि, पछुताएर फेरि ती नेतालाई निर्वाचित गरेर पठाएका हुन्छन् हो। त्यस कारणले त्यो अस्वीकृति भने हो, त्यसमा पनि अस्वीकृत भयो, दोस्रो चुनाव हुन्छ नि भयो, परिस्थिति आयो, सिर्जना भयो, चुनाव हुने भयो र त्यसमा पनि पराजित भयो भने त्यसपछि अब दुई दुई पटक पराजित भइसकेपछि 5 वर्ष जनताले चुप लाएर बसे भनेको हो कि क्या हो भन्न सोच्न सकिन्छ, त्यो पनि कुनै मान्यता होइन।
कम्तीमा 2 मौका मिल्नुपर्छ, 2 मौका कम्तीमा मिल्नुपर्छ भन्ने तपाईँलाई लाग्छ।
हो हो हो, होइन होइन, दुई मौका होइन, त्यो आएको हो, नआउन पनि सक्थ्यो, नआउँदा के थियो र, त्यो नआएको मौका हो।
भनौँ न त्यो एउटा निर्वाचन भयो, त्यहाँ गएर हामीले चुनाव निर्वाचन लाग्यौँ।
आएको मात्र होइन, त्यो मौका ल्याउन पनि तपाईँहरूले उपराष्ट्रपतिको उम्मेदवार चाहिँ त्यो क्षेत्रको उम्मेदवारलाई बनाउनु भएको होइन त?
होइन होइन, त्यो त अब हेर्नुहोस्, हामीलाई उपराष्ट्रपति चाहिएको हो, हामी त्यो कुनै क्षेत्रको चाहिन्छ त्यो पठायौँ, त्यसमा कुनै कुरा भएन। तर त्यो जुन कारणले भए पनि त्यो परिस्थिति सिर्जना भयो। हामीले चाह्यौँ, हामीले चाहनु त मैले भने नि, हामी राष्ट्रपति नै चाहन्थ्यौँ नि, किन उपराष्ट्रपतिमा बस्न भन्थ्यो र? हामी राष्ट्रपति नै चाहन्थ्यौँ होइन। मधेसको जनता फेरि पनि मधेसी एउटा होइन राष्ट्रपति नै बनोस्, प्रधानमन्त्री नै बनोस्, हाम्रो चाहना छ, हाम्रो अझै पनि त्यो कुरा छँदैछ होइन। यी सबै खालि एउटै समुदायको अथवा ऊ हुनु हुँदैन, यो सबै नेपाली, यो नेपाल सबै नेपालीहरूको हो, सबै नेपाली जनता हुन्। यस कारणले त्यो त हाम्रो चाहना छँदैछ, राष्ट्रपति नै बनाउन खोज्थ्यौँ, नपाए उपराष्ट्रपति बनाउँछौँ, त्यसमा त के कुरा भयो र?
ठिक छ, यो विषयलाई यति कोट्याए पुग्यो जस्तो लाग्यो मलाई। अब अर्को विषयमा प्रवेश गरेँ। त्यो निर्वाचनपछि तपाईँहरूको अध्यक्षलाई जसले पराजित गर्नुभएको थियो, जनमत पार्टीका अध्यक्ष सिके राउत, डाक्टर सिके राउत र तपाईँको पार्टीको अध्यक्षसँग भनौँ पार्टी पार्टी बिच नै एउटा दुश्मनी जस्तो, तपाईँहरू त नाम लिए पनि मुख कुला गर्नुपर्छ भन्ने जस्तो अवस्थामा पुग्नु भएको थियो। अर्को महन्थ ठाकुर, तीनजना नेताबीच यस्तो सम्बन्ध थियो, उहाँहरू एउटै मञ्चमा कहिले देखिनु होला र अब भन्ने आम जनतालाई लागेको थियो, मधेसका जनतालाई पनि थियो, नेपालका सम्पूर्ण जनतालाई यी तीन पात्र चाहिँ एक ठाउँमा कहिले उभिनुहुन्छ होला त भन्ने एउटा संशय आशंका थियो। तर के भयो भने भारतबाट विदेश मन्त्री एस जयशङ्कर आउनु भएको थियो, 2-3 दिन अगाडिको मात्र कुरा हो। उहाँहरू त एक ठाउँमा उभिएर कुममा कुम जोडेर फोटो खिच्न पो तल्लीन हुनुभयो। के शक्ति रहेछ उहाँहरूलाई एक ठाउँमा ल्याइदिने?
होइन, त्यस्तो एउटा कुरा के भने एउटा संजोग परेको हो। यहाँलाई म बताउँ, त्यो भारतको विदेश मन्त्री आइरहँदा सबै अब नेताहरूलाई भेट्ने राजनीतिक भेटघाटको क्रममा थियो। त्यही क्रममा मलाई लाग्छ लहरै पर्यो होला भन्छु कि त्यो लहरै पर्यो। हाम्रो पार्टी जसपाका जनमतका अथवा चाहिँ तपाईँको के भन्छन् लोसपाका नेताहरूको हुन्छ नि पालो, त्यो अब त्यसै गरी परेको हुनसक्छ या के भयो। तर एकछिन
तपाईँहरूलाई एउटै समय दिइएको थियो तीनवटा अध्यक्षलाई भन्ने सम्म पनि सुन्नमा आयो हो।
हो, त्यही त भनेको त्यो अब के पर्यो, अब राजनीतिक भेटघाट मिलाउने त अब परराष्ट्रदेखि लिएर जे औपचारिक मिलाउनेहरूको पनि होला, तर यसरी एउटै परेपछि अब सायद त्योभन्दा अगाडि अरू पनि कुनै नेताहरू रहिरहनु भएको भए या त्यस्तो भएको भए त्यो संजोग पनि पर्थ्यो। यो एउटा संजोग परेको र त्यहाँ लौ त एउटा फोटो खिचाउँ भनेर फोटो सेसन अब जहाँ पनि हुन्छ भएको छ
हो कि अथवा हामीले आशीर्वाद दिने चाहिँ यिनै नेताहरूलाई नै हो, किन छुट्टै छुट्टै दिने, एक ठाउँ बोलाएरै दिउँ भन्ने पो हो कि?
होइन। अब त्यो चाहिँ अर्थ लगाउने आफ्ना आफ्ना कुरा भए होइन, त्यस्तो अर्थ लगाउनमा त हामीले केही रोक्न कसैलाई सक्ने कुरा भएन। तर के हो भने राजनीति हामी आफ्नै परिस्थितिमा, आफ्नै ढङ्गमा, आफ्नै दृष्टिकोणमा गर्दछौँ होइन। जसपा आफ्नै दृष्टिकोणमा, आफ्नै नारामा, आफ्नै नीतिमा राजनीति गरिराखेको छ, आफ्नै कुरा हुन्छ नि, आफ्ना दृष्टिकोण जनताहरूको लागि उठाउने कुरामा होला, अरू अर्का दलहरू पनि आफ्नै दृष्टिकोणले होला। तर नेताहरू अब एउटा ठाउँमा फोटो पनि खिचाउनु हुँदैन, खिच्नु गलत हो अथवा चाहिँ त्यो चाहिँ साह्रै सङ्कीर्ण मानसिकता र त्यो अराजनीतिक सोच भन्छु म त्यसलाई। त्यसलाई चाहिँ कुनै राजनीतिक दृष्टिकोणले व्याख्या गरिरहनु पर्ने आवश्यकता छैन
तराईका यी तीन शक्तिहरू भनौँ अथवा अन्य कुनै शक्ति पनि जोडिएर अब एउटै शक्ति बन्न सक्ने सम्भावना हुन्छ कि हुँदैन?
होइन। एउटा कुरा, हामी जनता समाजवादी पार्टी त लाइक माइन्डेड, हामीले त भनेका छौँ लाइक माइन्डेड भनेको होइन समान दृष्टिकोण, समान विचार, समान। यो त हामीले अहिले होइन 2076 सालमा आह्वान गऱ्यौँ, सबै दलहरू एक ठाउँमा मिलौँ, एक ठाउँमा आउँ, समान दृष्टिकोण राख्नेहरू, समान धारणा राख्नेहरू, अनि मात्रै हामी त्यो परिवर्तनका कुराहरूलाई मुलुकमा जे चाहेका छौँ अझै प्राप्ति गर्न सकिन्छ भन्ने दृष्टिकोण जनता समाजवादी पार्टीको पहिलेदेखि नै थियो, अहिले पनि छ, यद्यपि छँदैछ। त्यस कारणले त्यो त सकारात्मक कुरा हो, आयो भने it's better, हामी त्यसलाई कुनै नकार गर्दैनौँ।
अहिले 2063 सालको गौर हत्याकाण्डमा तपाईँहरूको पछिल्लो केही महिना अगाडि सरकारले यसको फाइल पनि खोलिनेछ भनेर सरकारको जुन आवेग थियो त्यो आवेगलाई कन्टिन्यू गरौँ भन्ने हिसाबले पनि हुनसक्छ, यद्यपि प्रक्रिया त अगाडि बढेन। गौर हत्याकाण्डको पनि फाइल खुल्न सक्छ भनेर सरकारले एउटा प्रधानमन्त्रीले नै अभिव्यक्ति दिनुभएको थियो, पीडितहरूलाई आश्वासन दिएर पठाउनु भएको थियो। त्यो आश्वासनपछि चाहिँ जसपामा यस्तो तरङ्ग उठेको थियो कि यो चाहिँ सामसुम भइसकेको विषय, हामी त फेरि पो अल्झिने हो कि यसमा, अथवा फेरि चाहिँ हामीलाई यसले खुट्टा तान्ने हो कि चाहिँ अङ्कुश लगाउने हो कि भन्ने तपाईँहरूलाई त्यति डर लागेको थियो। तपाईँहरू गठबन्धन गठबन्धन भनेर प्रधानमन्त्रीको यति भक्तिगान गाउनुहुन्छ, तर प्रधानमन्त्रीले चाहिँ तपाईँहरूलाई अवसर पाएको ठाउँमा त्यति बाँकी राख्न खोज्नुहुन्न, होइन?
होइन, यस्तो छ, प्रधानमन्त्रीले के गर्नुहुन्छ त्यो कुरा त हामीले बुझेनौँ होइन। तर के थियो भने गौर हत्याकाण्ड 16 वर्ष पछाडि फेरि उठाउने भनेको सुनियोजितै थियो कि त्यो राजनीतिक घटनाक्रममा, राजनीतिक आन्दोलनको क्रममा, विद्रोहको जनताहरूले चाहेको क्रम बेलामा भएको घटनालाई त्यो घटना फेरि कुनै प्रत्यक्ष त चाहिने जहाँ जहाँ जसको नाम पोलिएको छ ती व्यक्तिहरू कुनै पनि प्रत्यक्ष घटनामा आउँथेन। हाम्रो पार्टीको अध्यक्ष हाम्रो होइन हो अहिले
दुई समूह क्या त्यतिखेरको तत्कालीन फोरम र त्यतिखेर चाहिँ पीडक र पीडित भनौँ अथवा झडप जसको बिचमा भयो, यो चाहिँ यसको मूल कडी जुन हो त्यो दुईवटा दलहरू तपाईँहरू अहिले सरकारमा टाउको जोडेर बस्नु भएको छ।
हो एउटा मैले भने अहिले त एउटा कुरा के हो भने अहिले हाम्रो पार्टीको अध्यक्ष त्यहाँ प्रेजेन्सै उपेन्द्र यादव उमै हुनुहुन्थ्यो, प्रेजेन्सै थिएन त्यहाँ। नभएको मान्छेको नाम कसरी हालियो? एउटा कुरा त्यो छ। त्यस कारणले सुनियोजित एकछिन होइन सुनियोजित एउटा त्यो देखिन्छ।
त्यसो भए डराउनु भएको किन तपाईँहरू?
अर्को कुरा के भन्दैछु मैले भने त्यति बेला छानबिन गर्ने हो भने त्यति बेलाका छानबिनका जति धेरै रिपोर्टहरू आएका छन्, जुन जुन संस्थाहरूले गरेको छ त्यसलाई हेरौँ न एकचोटि के भने आज अर्घेलाई के कसको थियो होइन, कसले अर्घेलाई गरेको थियो, एउटाको कार्यक्रम छ अर्को गएर त्यही ठाउँमा कार्यक्रम गर्ने होइन, यी सबै कुराहरू केलाउँदाखेरि यसलाई सुनियोजित ढङ्गले ल्याएर अर्को हुन्छ नि होला, प्रधानमन्त्रीको नहुन सक्छ या प्रधानमन्त्रीले गरेको पनि हुनसक्छ, जसले गरेको भए पनि यो व्यक्तिगत रूपमा यसरी जुन सुनियोजित ढङ्गले त्यसलाई चाहिने एउटा षड्यन्त्र हुन्छ त्यो त्यसप्रति हामीले सजग भएकै हौँ, यो हुन दिँदैनौँ भनेर। त्यो स्वाभाविक हो। जसपा त्यसमा डिफेन्ड गर्ने र त्यसलाई चाहिँ हुन दिनुहुन्न भन्ने कुरामा लाग्ने नै हो, किनभने जानी जानिकन अन्याय सहने जसपा होइन।
मैले अन्तिममा तपाईँलाई एउटा प्रश्न सोधेँ, अन्तिममै छौँ, समय हामीसँग सकिन लागेको छ। अब यो गठबन्धन र गठबन्धनको सरकार अहिले जुन छ, यो सरकारको स्वरूप चाहिँ परिवर्तन हुने, प्रधानमन्त्री एउटै भए पनि कम्तीमा गठबन्धनको स्वरूप परिवर्तन हुन सक्ने सम्भावनाहरू छ भनेर भनिन्छ। त्यसमा जसपा भनौँ, एकीकृत समाजवादी भनौँ अथवा जुन पनि शक्तिहरू त्यहाँ जोडिनु भएको छ त्यसको स्वरूप चाहिँ यताकता परिवर्तन हुन सक्ने भन्ने सम्भावना छ। तपाईँहरू सरकारबाट बाहिरिनु पर्यो भने के गर्नुहुन्छ?
अनि एउटा कुरा छ सरकारमा सबै होइन एउटा मैले अहिलेसम्म त त्यस्तो देखाएको छैन।
पहिला त त्यो सम्भावना छ कि छैन?
अहिलेसम्म प्रधानमन्त्री उहाँ नै रहे पनि मन्त्रीमण्डल हेरफेर हुनसक्छ, त्यो कुनै ठुलो कुरो भएन, त्यो समयमा भइरहने विषयहरू हो र प्रधानमन्त्रीको अधिकार पनि छ। दलहरूले पनि आफ्ना प्रतिनिधिहरू बदलिनु होला, उहाँ कसैको इफिसियन्सी नदेखेर त्यो दललाई सम्बन्धित दलको प्रतिनिधि हुनुहुन्छ भने लौ न त है तपाईँहरूको अलिकति यसो गर्नुहोस् भन्ने हुनसक्छ, प्रतिनिधि फेरिन सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो सरकार हुन्छ नि हेरफेरको कुरामा कुनै कुरा भएन, प्रधानमन्त्री नहुँदा मन्त्रीहरू हेरफेर हुने कुराहरू भइरहने कुरा हो, मन्त्रालयहरू हेरफेर हुन सक्ने कुराहरू भइरहन्छन्, त्यसको कुनै कुरा भएन। मुख्य कुरा के हो भने सत्तामा बसिरहनुपर्छ भन्ने मान्यताका साथ मात्र जसपा आएको पनि होइन, त्यस्तै पनि छैन। र त्यसकारणले सबै कुरा गुण दोषलाई हेर्दै तुलना गर्दै अगाडि बढ्ने जनता समाजवादी पार्टी आवश्यकता परे सत्ताको आवश्यकतामा बस्न पनि सक्छ। त्यस्तो आवश्यकता पर्दाखेरि सत्ताबाट बाहिर निस्केका थुप्रै इतिहास जसपाको उमा छ, इतिहासमा छ होइन। हामीले तत्काल छोडेको सत्ता होइन इतिहास पनि छ र तत्काल सत्तामा गएको अथवा सत्तामा पनि बसेको इतिहास छ, दुइटै छ। त्यस कारणले यहाँ ढुक्क हुनुहोस्, हामी हाम्रो त्यो गुण दोष अथवा त्यसका हाम्रो आफ्ना दृष्टिकोणहरूलाई लागू गर्न सक्ने सबै तुलना गरेर बस्ने नबस्ने तत्कालीन अवस्थामा निर्भर छ।
हुन्छ प्रकाश अधिकारीज्यू, यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, इस्यु अफ the डेमा थियौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।